बिल बुक चाहिँ मलाई आमोद भाइले दिएन। फेरि राजकुमार थापा मगर भनौँ होला, त्यस्तो होइन, त्यस्तो छ। अब आमोद मेरो बाइक पनि काठमाडौँमा रेटिरह होला। सर यो ओखलढुङ्गा जाने कतापट्टिबाट? यसरी ए डेन्जर छ बाटो चाहिँ। घरमा के भन्नु, कोही छैन गाउँमा केटाहरू। डाँडामा त साह्रै चिसो हुँदो रहेछ। तपाईँको पो छालाको जुत्ता भए त टलक्क टल्किया, मेरो त जुत्ता पनि फोहोर, मान्छे नि फोहोर। 390मा अलिक बाइक देखेन। यस्तै हो फेरि दाइ त बाइक त चेन्ज गरिरहन्छ। एडिबीकै टायर चिप्ले जस्तो सकिएको नि यार। सो अब आज हामी जाँदैछौँ ठ्याक्क लाएर भनेको ओखलढुङ्गासम्मको यात्रा हो। 2-3 बजिसक्यो अहिले चाहिँ। अब यति बेला हिँडेर त हामी ओखलढुङ्गा त अलिक पुगिँदैन होला, तर हामी बिचमा बस्छौँ अनि एक दिन बसेर टक्क गाउँघरको यसो रमाइलो हेरेर चाहिँ हामी जान्छौँ। आज चाहिँ यात्रा भनेको एडिबीसँग हुन्छ हाम्रो। सो बबालै मजा आउने होला। मेरो पछाडि चाहिँ मामा हुनुहुन्छ होइन, मामालाई धेरैले देख्नु भएको छैन, म देखाइदिउँला। तर पुलिसले समात्यो भने चाहिँ न मसँग लाइसेन्स छ न मसँग बिल बुक छ। लाइसेन्स चाहिँ छ, बिल बुक चाहिँ मलाई आमोद भाइले दिएन, हरायो भनेर भन्ने कुरा गरेको छ होइन। अब त्यो चाहिँ हेरौँ, पहिला सुरु त तेल हाल्नुपर्छ यसमा, तेल हाल्नु जाउँ, त्यसपछि भने बाँकी कुरा गरिन्छ है त। सो 100 किलोमिटरको रेन्ज देखाइरहेको छ यसको। अब हेरौँ तेल हाल्दाखेरि कति जान्छ। फुल गर्नु त ड्याङ्गै लाएर। सो हाल्यो 1600को तेल हाल्यो, यत्तिको तेल भएपछि चाहिँ हामीलाई पुग्छ लगभग लगभग मजाले। भाइको बाइकको लास्टै नै राम्रो आवाज आउँछ। ल ल ल ल ल अब बजिसक्यो 3 बजिसक्यो, 4-5 बजीसम्म हामी पुग्ने भनेको मुलकोट पुगिन्छ होला, 2 घन्टा 3 घन्टा मुलकोट पुगिन्छ होला, किनभने यो मेरो बाइक होइन। अब यसो एडिबी पनि टेस्ट गरौँ न त होइन, अफरोड जाउँ भनेर हो। खतरा अफरोड छ ओखलढुङ्गाको। यो भिडियो चाहिँ 3टा 4वटा पार्ट गरेर आउँछ। अनि मोटो भ्लग चाहियो, मोटो भ्लग चाहियो भन्नुहुन्थ्यो। 390मा अलिक बाइक देखेन, माथि माथि मात्र आयो, किनभने तल अलि मिटर तलै हुन्छ, मान्छे अलि माथि हुन्छ, त्यो भएर नि अलिकति तनाव भयो। अब यसमा आउँछ मजाले। है के गरे हौ, कस्तो कुदाएको, यत्तिको चाहिँ हुनु पऱ्यो। सेट टेन्सन भइगयो नि त, बाटो बन्द भयो है। आवाज त फेरि कडा आउँछ नि। जहिले म पहिला बाटो हिँड्ने बेला यो बाटोतिर जहिले यस्तै हुन्छ क्या, के भएको यो, के गरे यो यार, खै के को हर्न बज्यो हौ, खालि यस्तै गर्छ, झ्याप झ्याप रोकिदिन्छ यार। यहाँबाट बाटो छ त पुरै तुवालो लाग्छ होइन। अब भ्यू त त्यस्तो राम्रो देखिया होइन, सायद अब भोलिको दिनमा चाहिँ खुल्यो भने भोलिपल्ट चाहिँ म दामी खिच्छु होइन। अब अहिले चाहिँ यस्तै नै छ, तुवालो अलि धेरै लाग्यो। क्यामेरा एङ्गल चाहिँ सही आउँछ क्या एडिबीमा। भ्लग बनाउनुलाई वास्तवमा एडिबी मजा छ क्या, मजाले सिन पनि देखिन्छ, बोल्दा नि मजा आउँछ होइन, बाइक पनि टक्क दामी देखिन्छ। यो चाहिँ रमाइलो पक्ष हो यसको। च्यानललाई सब्सक्राइब गर्नु भयो भने सब्सक्राइब गरौँ, किनभने मेरो हरेक भिडियोहरू चाहिँ तपाईँहरूमा ड्याङ ड्याङ आउँछ। सिएफ मोटो लिएर आउने भने सिएफ मोटो चाहिँ हाम्रो रिपेयरै भएन क्या, त्यो चाहिँ बनाउनु दिएको थियो, त्यो भएर सिएफ मोटो ल्याइनँ मैले, अनि त्यही भएर यो 250 एडिबी लिएर आएको। फेरि दाइलाई बाइकको कमी छैन नि केटा हो, यस्तै हो। फेरि दाइ त बाइक त चेन्ज गरिरहन्छ। फेरि राजकुमार थापा मगर भनौँ होला, त्यस्तो होइन, त्यस्तो छ। अब त्यो केही कुरा पायो भने, आफूले केही चिज पायो भने चाहिँ त्यो चिजलाई चाहिँ भ्यालु गर्नु सिक्नुपर्छ क्या। मसँग यस्तो छ उस्तो छ भन्दा पनि छ नि त छ, देखाउनु पऱ्यो होइन, छ भनेर देखाउनु त हो, तर त्यसलाई चाहिँ गलत तरिकाले देखाउनु चाहिँ भएन। मेरो भन्ने कुरा भने त्यति नै हो। हामी लाग्यौँ अब सिधै सिन्धुली चाहिँ हामी ठ्याक्कै साँगा आइपुग्नु लागिसक्यौँ होइन। अनि यो बाइकमा चाहिँ हिँडेकै फिल हुँदैन रहेछ क्या, एडिबीमा यही मजा क्या। म BMW GS 310 नै छ होइन, त्यसमा चाहिँ एकदमै यस्तै हुन्छ, तर योभन्दा नि कम्फर्टेबल छ। केटिएमको पनि पावर छ क्या, यसको चाहिँ 250 सिसी भए पनि लौ लौ बिएमडब्लुको 310लाई बद्दै बद्दै हान्छ क्या यसले, त्यस्तै फिल भयो क्या मलाई यसको पावर अहिले चाहिँ। जस त्यति धेरै चलाएको थिइनँ मैले केटिएमको चाहिँ एडभेन्चर बाइकहरू चाहिँ होइन। अनि जस राम्रो छ बाइक, लास्टै ठिक लाग्यो। अनि यिनीहरू चाहिँ अलि वेल रिफाइन्ड पनि छ क्या, यो पछिको इन्जिन हो यिनीहरू होइन। अहिले नयाँ आएको इन्जिनहरू चाहिँ अलिक त्यस्तो धेरै रिफाइन्ड छैन जति यिनीहरूमा छ। LC 4C engine चाहिँ त्यस्तो धेरै रिफाइन्ड छैन क्या, तर यिनीहरूमा त धेरै भयो नि त यो इन्जिन बनेको त। अनि यिनीहरू चाहिँ लास्टै नै राम्रो छ, इन्जिन पनि एकदमै ड्युरेबल छ। त्यही हो मेन त। अब यसको ग्राउन्ड क्लियरेन्स अलिकति एडिबी भइकन नि अलिकति कम हो, त्यसले चाहिँ अलिकति गाह्रो पार्ने हो। बाटो अलिकति बिग्रेर चाहिँ तानेन यसको गाडीले, तानेन, टेन्सन बनायो नि त, गाडीले नतान्ने रहेछ। यत्रो टायर चिप्ले, एडिबीकै टायर चिप्ले जस्तो सकेको नि यार, कसै केही लाग्दै लागेन। मेरो बाइक लिएर अब नाच्ने रहेछ यहाँनिर। अब चाहिँ हामी ठ्याक्कै साँगादेखि धुलिखेलसम्मको मर्ने नराम्रो बाटो हिँड्दा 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 यता धुलिखेल आइपुग्यो। अब यहाँबाट चाहिँ बाटो त्यही नेपाल थोक त के भन्नु, यो भकुण्डे बेसी भकुण्डे बेसीसम्म राम्रो छ बाटो, त्यहाँबाट उता फेरि त्यस्तै खोल्लै खोला जाने हो। लगभग अहिले कति 3:57 4 बजिहाल्यो, हामी 5-6 बजीसम्म त पुग्छौँ होला। तर घुम्तीतिर चाहिँ मजा आउने यो बाइक पनि, ठुलो बाइक सुई सुई आनन्दले रिल्याक्स तरिकाले सरर लाँदाखेरि मस्त कोल्टिने। अब यसमा मोटाड हाल्यो भने त काम छैन, फेरि त्यही त हो तनाव कुरा, यही टायर हाल्नु पऱ्यो। फेरि एउटा टाइमिङ चाहिँ एउटा गलत के पऱ्यो भने हामी उताबाट आउने टाइमिङमा पऱ्यो क्या, यताबाट जाने गाडी कम हुन्छ, उताबाट पेलेर आउँछ क्या यो बेला। त्यो भएर एकदमै लेन चाहिँ हेरेर जानुपर्छ, लेनको नियम पालना भएन भने चाहिँ सक्यो है केटा हो। फेरि यहाँ त ल त्यसै आमोद रमाउँदो रहेछ बाइक चलाएपछि लास्टै मजा आउँदो रहेछ बाइकमा त यार। आमोद भाइलाई धेरै धेरै धन्यवाद त्यो बाइक दिएकोमा। आमोद मेरो बाइक पनि काठमाडौँमा रेटिरह होला। बाइकको आवाज चाहिँ यस्तो मिठो, यति ठुलो लाउड आउँछ कि के भन्नु, भरर गरे हुन्छ। पहिरो गएर हैरान भयो सबै, भएको जति अलिअलि राम्रो बाटो पनि बिग्रिसक्यो। धन्न मैले बेलामा भित्री बेचेछु है, ठाउँ नै यहाँ उफ्रिन्छ।
यहाँ त बाटै छैन, खाल्टा पो रह तलतिर। यस्तो पानीमा चाहिँ अलिकति पानी पनि सिलिक्क चिप्लिँदो रहेछ क्या यो बाइक चाहिँ। फेरि तनावको कुरा त्यही हो, जहिले पनि त्यो चाहिँ याद गर्नुपर्छ। पानीबाट भर्खर निस्केको बाइक भनेदेखि अनि स्वाट्टै बटाएर हिँड्ने बानी चाहिँ कुनै पनि बाइकमा नगर्नु। अब हामी यहाँ चिया, सानो चिया ब्रेक लिन्छौँ, चिया त खानु पऱ्यो होइन केटा हो। यहाँबाट अलिकति अगाडि यो ठाउँ नै होइन हाम्रो, कस्तो पेलेर आएको गाडी। ल ल ल ल ल ल ल ल, यो हाम्रो फेभरेट ठाउँ हो, जहिले आइरहने ठाउँ हो। सुकुटी चिउरा खानुपर्छ मामा, खाजा खाएन, सुकुटी चिउरा सही हुन्छ यहाँको। धुलिखेल आउँदा चाहिँ ठ्याक्क यो ठाउँ छ, एउटा ठाउँ छ यहाँनिर। सुकुटी पनि छैन क्या यार, देखिँदैन त। रेडबुल यत्तिको चाहिँ पर्छ है केटा फेरि, होइन त? नत्र त तागत आउँदैन नि फेरि, गाह्रो छ नि। सुकुटी चिउरा नि आयो ल, बब्बल दामी छ, बब्बल हुन्छ सुकुटी चाहिँ केटा, खतरा चित्त बुझ्छ यहाँको सुकुटी होइन। अब चाहिँ निस्क्यौँ हामी यहाँबाट। 31को माइलेज दिँदो रहेछ यसले त्यो साराहारी। आमामामामा दिदीहरू कुदेको। तर यो बाइकमा चाहिँ होइन बस्दा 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 खुट्टा आनन्दले बस्छ नि त, कस्तो अल्छी लाग्ने कि है। लास्ट अल्छी बाइक रह्यो त यार। जागरिलो बाइक भने चाहिँ मेरो बाइक हो क्या। पुरै रात परे जस्तो हुन्छ। फेरि दाइको चस्मा नलाउने बानी, चस्मा लगाइदिएको दिउँसै रात परे जस्तो देख्छु म त। के भन्नु यार, लाजै मर्दो भन्दा नि लाजै मर्दो भइसक्यो यार। ल ल ल ल। तर अगाडिबाट आएको हेडलाइट चाहिँ यो चस्माले मजाले ब्लक गर्दो रहेछ। सिभिल मलमा एउटा त्यो चस्मा पसलबाट किनेको राम्रै छ। भन्नु चाहिँ 5500 भन्थ्यो, किन्नु चाहिँ 2500मा हान्ने हो। कत्रो डिस्काउन्ट गऱ्यो होला त 5500को चस्मालाई 2500 भनेपछि। अनि बार्गेनिङ गर्नु त मबाट नि सिक्दा हुन्छ है केटा, फेरि म खतरा बार्गेनिङ गरिदिन्छु फेरि चस्माहरू त। फाइनल्ली धुलो र धुवा गर्दा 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 ज्यान परान फालेर यो ठ्याक्कै मङ्गलटार आइपुग्यो। अझै कच्ची बाटो सकेको छैन। अब यहाँबाट नि कच्ची सके पनि फेरि गाउँ पुग्ने बेला कच्ची नै अफरोडिङ चाहिँ खतरा हुन्छ। त्यही भएर नि मैले एडिबी लिएर आयो। बिचरा आमोद भाइले एकचोटि पनि नाइ नभनिकन दियो यार बाइक, के भन्नु। त्यतिको चाहिँ हुनुपर्छ केटाहरू भएपछि। अरू केटाहरूले पनि दिन्छ मलाई बाइक त नदिने होइन, तर मेरो चाहिँ फेरि अरूलाई दिने बानी छैन क्या बाइक, त्यो चाहिँ तनावको कुरा भयो। आमोद भाइ पनि ढुक्क भयो भन्छ, तिम्रो बाइक मैले खासै त्यस्तो रफ कुदा छैन भाइ, सर्रै लिएर हिँडेको छ। त्यही हो, अगाडिको तिम्रो सस्पेन्सन हल्का काम गरेको छैन, नत्र अरू सब ठिक छ बाइकमा। त्यो चाहिँ अलिकति उनी हो। पालि चाहिँ म हाम्रो गाउँ हुँदै ओखलढुङ्गा हुँदै फर्किने हो। जस टुर चाहिँ राम्रै हुनसक्छ, किनभने यो बाइक चाहिँ लास्टै साथ दिँदो रहेछ लङ टुरको लागि चाहिँ। यो चाहिँ एडिबी नै हुँदो रहेछ क्या, लङ टुर हिँड्दाखेरि थाहा हुन्छ क्या यो चाहिँ कहाँ जाने भने मान्छेलाई कहाँसम्म पुर्याउनु हेल्प गर्छ क्या। यो बाइक चाहिँ लास्टै राम्रो खास चाहिँ, मलाई त लास्ट दामी लागिरहेको यार। ल ल ल ल ल ल ल ल। ना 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 ना। अब हामी यहाँ एक ठाउँमा बसेर यसो चिया चाहिँ खान्छौँ होइन। ठ्याक्क सित्खाबाट पारिपट्टि लाग्यो, पारिपट्टि बिपी हाइवे, यतापट्टि यो अब मध्य पहाडी राजमार्ग भन्छ क्या अरे। अब यो बन्दैछ, यो कहिले बन्ने थाहा छैन। उताको बाटोभन्दा यो बाटो फास्ट हुन्छ क्या। अब लगो लगो बाटो बन्यो भने चाहिँ अब हामी 8 बजीतिर कठजोर पुग्छौँ होइन। जस आजको यो भ्लग भने चाहिँ जस अब सहर बजार देखाउने भन्दा नि गाउँघरको रहन सहन चाहिँ कडा देखाइदिन्छु म। गाउँघरमा हुने खालको बिहेहरू होइन, कस्तो हुन्छ बिहे। अब भोलि बिहे पनि छ, बिहे पनि खिचिदिन्छु। त्यस मजा आउँछ यो बाइकमा यार। आमाले मम्मीले लिएर आएछमा अनि आमालाई पुऱ्याउनु आएको थियो नि त अस्ति, म घर आउँछु दाइ भनेर नि त्यो भोलिपल्टै फर्किन्छ। घरमा के भन्नु, कोही छैन गाउँमा केटाहरू, टेन्सन त त्यो हो नि त। फेरि खट्छ सुरज भाइ त्यस्तै दिनभरि खट्ने सुरज, रातभरि आमा। भुइँचालो जाँदा भाग्दैन केटाहरू हाम्रो, अनि के भन्नु, होस् दाइ छोडिदिनँ अब अल्छी लगाइरह भन्छ। अब यहाँबाट सर त्यो डाँडा कट्ने हो हामी। पकरबास भन्ने ठाउँ आइपुग्यो, 7 बज्यो। यो चाहिँ मेरो गाउँ पनि हो। बाटो चाहिँ यस्तै छ, पहिरो घर सब बर्बाद भएर छ। अब ठ्याक्कै हामी पुग्ने डेस्टिनेसन भनेको 8 बजे 9 बजीतिर पुगिन्छ होला। बाटो चाहिँ लास्टै नै हो भएर छ। ठ्याक्कै यो पारिपट्टि देखिरहेको बजार चाहिँ मन्थली बजार भयो। हामी चाहिँ वारिपट्टि छौँ। अब पुल तर चाहिँ यही पारिपट्टि नै पुग्ने हो। अनि यहाँबाट चाहिँ उकालो लाग्ने, मन्थलीबाट उकालो लाग्ने कठजोर जानुको लागि। अहिले त्यस्तै ठ्याक्कै 7 बज्यो। जस अब 1 घन्टा त हामी कठजोर पुगिन्छ होइन, आधी घन्टा 45 मिनट पुगिन्छ, किनकि मन्थली आइसक्यो।
मन्थली एयरपोर्ट पनि देखिन्छ यहाँबाट। भ्यू चाहिँ लास्ट चाहिँ दामी देखिँदो रहेछ यो डाँडाबाट है। ओ अहिले चाहिँ ठ्याक्कै बिहानको भनेपछि 5 बज्दैछ, 5:17 भयो। हामी चाहिँ यहाँनिर यो कठाजोर भन्ने ठाउँबाट ठ्याक्कै हामी लाग्छौँ अब ओखलढुङ्गाको लागि। अनि ओखलढुङ्गा हेरौँ, अब माथि गाउँसम्मै पुगिन्छ होला, किनभने तल मात्र होइन माथि नै जाने भन्ने कुरा हो। म र एकजना मामा हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ, कहाँनिर कच्ची हो कहाँनिर सद्य हो यो केही देखिँदैन है, डेन्जर छ बाटो चाहिँ। आमामामा हामी चाहिँ लगभग कति 5 भनेपछि 1 घन्टा भइसकेछ माथिबाट हिँडेको, 5 बजेर 7 मिनट हिँडेको वहाँबाट। 1 घन्टामा चाहिँ मन्थली बजार झर्न लाग्यौँ। अनि यता चाहिँ अलिअलि बाटो राम्रो, ठ्याक्कै तलदेखि नै चाहिँ मन्थली बजार हो है। अलिअलि यो तल बत्ती बलेर चाहिँ मन्थली बजार हो। यहाँबाट चाहिँ मजाले देखिन्छ, क्लियर भ्यू देखिन्छ मन्थली बजारको। त्यो सही छ, एकदम तल फेदीमा छ। के भन्ने बजार चाहिँ बाटो चाहिँ यस्तै नै हो। एडिबी डट लिएर आयो भने ठिक हुन्छ, नत्र चाहिँ काम छैन है। हु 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 खासै कुदाउनै मिल्दैन यो बाटोमा, रातमाटो सातमाटो छ, ड्याङऱ्याङ्गै होला भन्ने डर। पहिला पुरानो काठमाडौँबाट आउने बाटो पनि हो, अनि दोलखा हुँदै आउँदा चाहिँ यो बाटो आइन्छ। अब यहाँबाट चाहिँ ठ्याक्कै हामी भन्ज्याङ पुग्छौँ, मन्थलीको भन्ज्याङ भन्ने ठाउँ हो। लगभग म यहाँनिर कति 6-7 वर्षै बसेँ होला, बच्चा बेलामा यतै बसेर यतै पढेको हो होइन। यहाँ अब बस पार्क पनि आउँछ एउटा, अब अलिकति अगाडि होला बस पार्क है। कस्तो ठाउँमा खाल्टो खान्दै यार। बाटो चाहिँ राम्रो राम्रै छ है यतातिरको, त्यस्तो धेरै विकसित छैन, पहिला जस्तो थियो हामी आउँदाखेरि त्यस्तै नै छ। अलिअलि घरसर बनायो, नत्र चाहिँ खासै त्यस्तो विकासको काम चाहिँ खासै त्यस्तो भएको भनेर चाहिँ केही भन्नु मिल्ने चाहिँ छँदै छैन क्या, यस्तै छ। यो चाहिँ बस पार्क भयो, यसलाई आकाशै भन्छ होइन। अब यहाँबाट अगाडि चाहिँ भन्ज्याङ, ल ठ्याक्कै भन्ज्याङ आइपुग्यो। अब यो बाटो चाहिँ पहिल्यैदेखि यस्तै नै छ क्या, यहाँनिर खासै चेन्ज पनि केही आउँदैन। त्यही पसलहरू अलिअलि चेन्ज भयो, अलिक ठुलो पसलहरू खोल्यो, त्यति मात्रै हो, त्यस्तो खास केही पनि छैन वास्तवमा होइन। अब रामेछापको सैलुङ जाने भने त ठिकै हो, नत्र अब यो बाटोतिर चाहिँ अहिले त बिहान भएर नि हो सुनसानै छ, दिउँसो भयो भने त्यहाँ प्याक हुन्छ सबै, सदरमुकामै भइगयो यो त रामेछाप जिल्लाको, त्यो देवकोटा चोक भन्छ। अनि हामी चाहिँ यहाँबाट अब खुर्कोट हुँदै लाग्छौँ ओखलढुङ्गा। खास चाहिँ हामी जानला बिहेमा हो, तर बिहेको गाडी कहाँ पुग्यो हामीलाई पनि थाहा छैन। तेल चाहिँ कहाँ गएर हाल्ने त, बाटोतिर तेल पेट्रोल पम्प छ त, खुर्कोटमा होला पेट्रोल पम्प होइन। ठ्याक्कै मन्थली बजारबाट मासतिर लागेर कुनौरीको डाँडातिर आइपुग्यो। यहाँबाट चाहिँ भ्यू एकदमै राम्रो देखिन्छ। यसो घुम्नु सुम्नु आउँदाखेरि एकचोटि यहाँ चाहिँ रोकेर ट्याक्क तलतिर हेर्ने हो भने चाहिँ अति मजाको भ्यूहरू देखिन्छ। अनि मेन कुरा चाहिँ यो बाटोको अर्को रिस्की भनेर चाहिँ एकदम सानो सानो घुम्ती छ होइन, त्यो भावनाले गाडीहरू चाहिँ जस्तो सुकै हिसाबमा पनि पेलेर आएको हुनसक्छ, त्यो चाहिँ एकदम रिस्की छ, त्यो चाहिँ विचार गरेर हिँड्नु होला। अरू भने त्यस्तै हो, यहाँबाट तल झऱ्यो भने त्यही लगभग 200देखि 1000 किलोमिटर तल झर्ने हो। बबालै भिड छ यहाँबाट चाहिँ, कुनौरीको भिर भन्छ वास्तवमा यो चाहिँ मन्थलीको कुनौरीको भिर भन्छ। अति नै सही छ बाटो चाहिँ। ठ्याक्कै हिँडेको हामी हिँडेको चाहिँ 1 घन्टा भइसकेको छ अहिले चाहिँ। हामी ठ्याक्कै खुर्कोट बजार आइपुग्नु लाग्यौँ। अनि मन्थलीबाट खुर्कोट चाहिँ हाराहारी म त्यस्तै लगभग 20 मिनट भनौँ न, 20-22 मिनटमा आइपुग्दो रहेछु। अब यो एडिबी भएर अलिकति पिचमा अलिकति स्लो भयो, नत्र अर्को बाइक भए अझ फास्ट हुन्थ्यो होइन। अनि कति कुदाउनु मन लाग्दो रहेछ भन्नु होला, मलाई कुदाउनु मन लाग्छ है, मजा नै आउँछ कुदाउनु होइन। यो कुदाउनु बाइक कुदाउनुको एउटा प्यासन हुन्छ यो भन्ने चिज, यो एकचोटि लत लगाएपछि मान्छेलाई छुट्दैन क्या, फेरि यो गाह्रो हुन्छ छुट्नु। अनि पुल बगाएको भनेको ठ्याक्कै यही पुल बगाएको थियो क्या अस्ति नै, यही पुल बगायो नि त यो त अहिले नेपाल आर्मीले हालेको पुल बगायो, आधी नै छैन क्या, आधी नै छैन क्या पुल चाहिँ। अनि यस्तो भएर छ के भन्ने हो नि, पुल खत्तै खोला त नखस्ला नि फेरिमा। खुर्कोट आउँदा चाहिँ विचार गर्ने केटा, यहाँ पेट्रोल पम्पमा फेरि क्युआर हुँदैन, क्यास नबोकिकन आउला र रुवाबासी चल्ला फेरि पेट्रोल हालेर। माइलेज दिँदो रह्यो बाइकले, अन्त के कुदेर झन् 100-150 किलोमिटर पनि कुदेको थिएन, त्यो 30-32को माइलेज दिँदो रह्यो। मेरोले त्यति पनि दिँदैन, 30-32 दिँदो रह्यो यसले। मेरोले त चिया खाएर निस्क्यो है अब फ्रेस भएर ड्याङ्ग लाएर फुल ट्याङ्की तेल हालियो, 1000को तेल खायो भनेपछि कति गुड्यो होला लगभग कति, त्यही माइलेज त अलिक 31 किलोमिटर प्रति घन्टाको दिइरह, किलोमिटर पर लिटर, 1 लिटरले 31 किलोमिटर गुडिरह। माइलेज ठिकै दियो, किन यस्तो हार्डकोरै चलाइरहेको छु, त्यति हुँदा नि यतिको माइलेज दिनु भने राम्रै पनि हो। अब हामी चिया खानु जान्छौँ, चिया खाएर अनि यसो बाइकमा त तेल हालियो, अब हाम्रो पनि हाल्नु पऱ्यो होइन मा। तर बस्ने ठाउँ चाहिँ गतिलो कहीँ भेटिँदैन क्या यो ठाउँमा, जता हेऱ्यो नि घ्यास्याक्क पऱ्यो, काठको टेबल कुर्सी किचिक्क पारेर राखेको हुन्छ। अलिकति राम्रो होटेल रेस्टुरेन्ट खोल्नु पऱ्यो क्या यतातिर। कि अब सिधै उहाँ सितखामा गएर क्वालिटी क्याफे ठिक छ कि होइन भने ठिकै छैन। बर्दिवास त जम्मा 75 किलोमिटर यहाँबाट। अनि ठ्याक्कै यो पुल तरिसकेपछि चाहिँ हामी यता गयो भने सिन्धुली, यता जाने हो आज चाहिँ। पहिला अस्तिकोचोटि म यता गएको थिएँ, अब यताबाट सुरु हुन्छ यात्रा ओखलढुङ्गाको। यहाँबाट दामी छ है त ठाउँ। ल ल ल ल ल ल ल ल जम जम चिया खाने र निस्किँदै गरौँ। अलि माथि डाँडातिर गएर बस्छु म, एउटा भिडियो नै बनाउँछु। ल आजको हाम्रो बेहुला दाजु चाहिँ एकदम तयारी अवस्थामा नि त, चराले नि जिस्काउँछ हौ के भन्न। सो अब चाहिँ हामी घुर्मी बजार हुँदै अनि पुग्छौँ ठ्याक्कै ओखलढुङ्गा सिद्धिचरण भन्ने ठाउँमा पुग्छौँ। बाटो चाहिँ यस्तै नै रहेछ, पहिरो सहिरो गाह्रो छ अगाडितिर। हो खतरा छ, पहिरो गएर बाटो बिग्रियो, डेन्जर पहिरो गाह्रो छ यतातिर। यो सुनकोसी मात्रै होइन त, बाटो पुरा यस्तो छ, बिच बिचमा पहिरो गएर। के बिजुलीको लाइन त होला नि, हो बिजुलीको होइन इन्टरनेटको लाइन ल्याएर छ यार। बाटो चाहिँ मालामालै रहेछ, अलिकति तल मिस्टेक भयो भने चाहिँ यहाँबाट त त्यही भएर घुर्मीतिर जाने गाडीहरू एकदमै किन चाँडो हिँड्छ भने त यस्तो रहेछ नि त ठाउँ, अनि यत्रो टाढा रहेछ। ताल त उस्तै त पऱ्यो नि, इटरीबाट माथितिर लाग्नु र यताबाट लाग्नु त उस्तै त पऱ्यो नि, त्यही भएर दुईतिरबाट बाटो रहेछ, यो बिचमा पर्दो रहेछ नि त्यो बाटो। अब चाहिँ हामी ठ्याक्क कुन ठाउँमा आयौँ भन्दा पनि खोलाको तिरैतिर आइरहेको छौँ। कहाँ हो कहाँ हो यो होइन, तर एडिबीमा मजा चाहिँ मजा नै आउने रहेछ, सबैभन्दा मजाको पुरै त्यही भयो। किरा छिर्ने भयो क्या अनुहारमा, अनुहारमा किरा छिर्यो भने तनाव हुन्छ नि त फेरि। अब लगभग लगभग 75 भनेपछि हामी 60 थियो भने त 15 किलोमिटर ओर आएछ बल्ल, 15 किलोमिटर ओर आइयो। अनि अब देखिन्छ ठाउँ चाहिँ यही मात्रै देखिन्छ, यही डाँडा र मात्रै छ, अरू केही छैन। अब अलिअलि त सुरुमा त हेर्दाखेरि त भ्यू राम्रै राम्रै भनिन्थ्यो, अब त झ्याउनै लाग्न थालिसक्यो, बाटै सर्दैन, तल खोला छ होइन, बेको गाडी, यो बाटो बेको गाडीभन्दा बाहेक अरू केही पनि हिँड्छ जस्तो नि लागेन। अब यस्तैले हो मासाला राँडाको मार्ने चाहिँ कस्तो कुदाएर ल्याएको यार, डेन्जर क्याप्चर भयो होला त्यो फुटेज त, कत्रो पेलेर आएको राँडा, डेन्जर कुदाएर आउँदो रहेछ भने चाहिँ। मलाई चाहिँ अब त्यो अहिले आइरहेको बेको गाडी पनि त्यसरी कुदायो चाहिँ भर लागेन है मामा। अब चाहिँ हामी यहाँबाट ठ्याक्क निस्क्यौँ, चिया सिया खाइयो। फिक्कल गाउँपालिका, यो चाहिँ फिक्कल गाउँपालिका हो है केटा हो। अब चाहिँ हामी ठ्याक्क घुर्मी बजार आइपुग्यो। अनि यहाँबाट नि छ अझै बाटो त कति हो कति हो, त्यही अब 40-50 किलोमिटर अझै बाँकी छ। अनि चाहिँ पुग्छौँ हामी ओखलढुङ्गा। ठ्याक्क लाएर बजार सही छ। ओखलढुङ्गे सर्मी सङ्गीता होटेल खानेकुरा के खाएर जाने हो र? नाम चाहिँ राम्रै हो तर काम चाहिँ कस्तो गर्छ भन्ने कुरो थाहा भएन। बजार सक्यो त घुर्मी बजार, सिन्धुलीको घुर्मी बजार भन्थ्यो यही होला है। नुन लिन आउने भने घुर्मीतिर नुन लिन आउँछु भन्थ्यो पहिला पहिला हिँड्दै यार, पहिला पहिला हिँड्दै आउँथ्यो क्या मान्छे। हिँड्दै आउँदाखेरि त्यो अर्कै बाटो छ क्या, यो चाँडो आउँछ क्या। यहाँबाट हिँड्दै आउँदा चाहिँ एकदमै नजिक पर्छ क्या, त्यस्तो टाढा छैन नि त यहाँनिर त। हिँड्दै आउँदाखेरि त एकदमै नजिक छ क्या। सर यो ओखलढुङ्गा जाने कतापट्टिबाट? ल हस्, त्यति भन्दैछ मेरो लाइसेन्स बिल बुक चेक नगर्ला कि भनेर के गरौँ भने त बिल बुक छैन यसको, टेन्सन पो हुन्छ त मासला। अहिले चाहिँ हामी ठ्याक्कै यो घुर्मी बजारबाट बाहिर तरेर हर्क बजार हुँदै ओखलढुङ्गाको यात्रामा छौँ। अनि घाम लाग्दैन आज, टेन्सन छ, तर ठाउँ चाहिँ यहाँ आएपछि चाहिँ मजा लाग्दो भएन मामा, अलिकति मजै छ क्या। त्यो यसो सिनहरू हेर्दा भ्यू हेर्दा पनि आनन्द लाग्ने खालको। अब हामीले त त्यो पहाड त देखा तर ठुलै पहाड नदेखा भन्ने हुन्छ नि त। तराईतिरको मान्छेलाई हो भने त यो ठाउँ त बब्बालै भइगयो होइन, नत्र नर्मल्ली चाहिँ यो ठाउँ राम्रै हुन्छ मेरो विचारमा है। यो अब यति पुरानो रोड होला कि यो कति वर्ष अगाडिको त्यो ऊ हो क्या मामा, हेर्नु त यस्तो डाँडामा रहेछ अनि कहाँ हो कहाँ भिर त यार, गाडी र बाइक छिर्नै गाह्रो हुँदो रहेछ। दुर्घटना सम्भावित क्षेत्र, दुर्घटना भने अब त्यो गाडी पल्टिने सम्भावना भने मात्र होला, ठोकिनु त त्यस्तै उस्तै हो, यहाँ त अब सम्भावना छैन। एकदमै अहिले माथि हाइटमा आइसकेका छौँ अनि अति मजाको भ्यू पनि हेरियो होइन। त्यही हो, यतातिर आएर चाहिँ ड्रोन सटहरू हान्ने भने बवाल हुँदैछ। तर जहिले यस्तोमा आएबेला म मेरो टिमलाई मिस गर्छु होइन, सबैजना आउनु पोसिबल पनि हुँदैन, कतिपय कामहरू अब उता पनि भइरहेको हुन्छ, त्यो भएर नि गाह्रो छ। तर बाटो यहाँको एकदमै सही लाग्यो मलाई चाहिँ। तराईतिरको मान्छेहरूलाई त यो त बब्बालै हुन्छ क्या यहाँको बाटो। हामी यिनी काठमाडौँको मान्छेलाई त यस्तो खतरा लाग्छ भनेदेखि, पाहाडतिर बसिरहेको मान्छेलाई त यस्तो खतरा लाग्छ भनेदेखि अब नर्मल मान्छेलाई त खतरा लाग्ने भइहाल्यो यहाँको बाटो। हो यस्तो घलच्याक्कै चाहिँ अलिकति विचार गरौँ, झ्याम्मै जान सक्छ। त्यही हो कुरो। झुक्किने क्या कहिलेकाहीँ यो धेरै हिँडिरहँदा पनि बाइकमा ठ्याक्क काट्ने बेला कति ग्यापमा काट्ने काट्ने भन्ने जस्तो पनि हुन्छ। बाटो यत्रो छ, मैले कहाँबाट ओभरटेक गर्ने होला, म कहाँबाट अगाडि जाने होला, म सोचमा परिसकेँ केटा हो, तनाव भयो यार। न यताबाट जाने बाटो छ, न तलतिरबाट न माथितिरबाट जाने बाटो छ। यो गाडीलाई कसरी साइड दिँदो रहेछ यसले हेरौँ न। ल दुइटा गाडी अट्ने रह त साला, हामीलाई ठाउँ नदिएको सक्दैन नि फेरि। 390 हो नि भन्नु त नमिल्ने हो, 250 हो, गाह्रो छ।
यो चाहिँ अहिले ठ्याक्कै लगभग बिहानको 9 बजेर 33 मिनट गएको छ, तर काठमाडौँतिरको लागि 7 बजी जस्तो भएको छ क्या। पुरै तुवालो लाग्छ, चिसो यस्तो छ कि यस्तो छ कि बा, चिसोको त कुरै नगरौँ। मैले पातलो लुगा लिएर आएको थिएँ क्या, झोलामा हालेको छु क्या त्यो लुगा। त्यो के गर्ने होला, मैले कस्तो बवाल देखाएको त होइन। ठाउँ त सही छ नि त, यत्तिको सही चाहिँ हुनुपर्छ। पुरै माथि नै लेक नै हो यो, पुरै हिमाली भेगमा भन्दा नि काउन्ट गर्दा नि हुन्छ क्या। धन्न मैले चस्मा किनेर राम्रो काम गरेँ, नत्र अर्को तनाव हुन्थ्यो। फोटो खिच्न पाइयो यहाँ अहिले आँखामा त्यो चिसो हावाले हानेन, त्यो जस्तो भयो नि। ल ल ल ल ल ल ल ल ल ल। बाइकले चाहिँ मस्त साथ दिएछ होइन, आनन्द छ। न कुनै कच्चीको तनाव, न कतै यताउति घाल्छ घुल्छ होला भने तनाव होइन। ल दिदी मिठो खाजा खानेको धन्यवाद तपाईँलाई, लास्टै मिठो भएछ, पिरो पिरो सुकुटी खतरा मिठो भएछ। यो पनि 92% चार्ज भएछ मा क्यामेरा नि। बाइक चाहिँ यता छ, बवाल साथ दियो बाइकले पनि। हेर चाहिँ ओखलढुङ्गा बजार पुग्नु ठ्याक्कै 20 किलोमिटर। एनर्जी आइसक्यो है दाइलाई, फेरि एकदमै आइसक्यो, तनाव भइसक्यो मलाई एनर्जी आएर। सुकुटीको एनर्जी फेरि कडा हुन्छ। प्रोटिन चाहिँ, प्रोटिन भन्दा नि सुकुटीमा त क्रेटिनै हुन्छ होला, क्रेटिनको मात्रा एकदम हाई छ भइसक्यो क्या। 15-20 चोटि पुसअप सुसअप हान्यो, ब्रस स्रस गरियो। फेरि दाइ चाहिँ ब्रस गर्नलाई ओखलढुङ्गा आइपुग्छ क्या केटा, किनभने अब ब्रस गर्नु ओखलढुङ्गा होइन, हामी टोइलेट चाहिँ के अरे कठजोर, त्यसपछि काठमाडौँबाट टोइलेट गर्नु कठजोरमा, अनि ब्रस गर्नु ओखलढुङ्गा, अनि जन्ती जानु चाहिँ हामी दिइहाले पुग्छौँ है केटा। फेरि गाह्रो छ नि, फेरि बाइक चाहिँ चेन्ज भइरहन्छ दाइको, यस्तै हो। फेरि गाह्रो छ, अलिक गरिब छु होइन, अरूको मागेर चलाउने गरेको छु, ठिक छ केही छैन, अरूको मागेर बाइक मागेर भ्लग बनाइरहेको छु। त्यही भएर ट्याक्क लाएर लाइक चाहिँ हानिहाल्नु पऱ्यो क्या, हेरिसकेपछि ड्याङ्ग एक लाइक चाहिँ हानिहाल्नु पऱ्यो। सुमोवाला दाजुको नै आयो भिडियो, भाइरल भएर आइन्छु दाइलाई म, सक्दैन नि फेरि हामीलाई। जब अलि यो हिमाली भेगतिर जानुपर्छ अनि ज्याकेटहरू चाहिँ हामी पातलो पातलो लगाउँछौँ क्या होइन मा, एकदमै पातलो पातलो ज्याकेटहरू लगाएर चाहिँ हिँड्ने बानी गरेर चाहिँ एकदम राम्रो भइरहेछ। जे होस् अब ज्वरो मात्रै आउनु बाँकी हो, यहाँ मन्दिरमा पूजा भइरहेको छ होइन, यत्तिको हुनुपर्छ है केटा। यहाँ चाहिँ मान्छे पनि रहेछ अलिअलि होइन, नत्र त अन्त गाउँघरमा त मान्छे देखिँदैन। डाँडामा त साह्रै चिसो हुँदो रहेछ, जुत्ताको भित्र खुट्टा अम्ला भाँचेला जस्तो चिसो भयो नि त। तपाईँको पो छालाको जुत्ता भयो त टलक्क टल्किया, मेरो त जुत्ता पनि फोहोर, मान्छे नि फोहोर, बाइक पनि फोहोर, बाइकको चेनमा मोबिल हाल्नु पर्ने त्यो पनि सकेन। दुःख लाग्छ केटा मलाई यो सम्झेर। काठमाडौँको बाटो बिग्रे पनि भ्याली बाहिरको बाटो चाहिँ राम्रो छ है केटा। यहाँनिर यस्तो डाँडा पाहाडमा पनि होइन, कस्तो हेर्दै काली लाग्दो डाँडा छ। बा अगाडि त सही छ नि भ्यू त, यत्तिको भ्यू चाहिँ देख्नु पाउनु पऱ्यो क्या, कमसेकम 200-300 किलोमिटर हिँडेपछि। काठमाडौँबाट नन स्टप आउने हो भने त लगभग कति 200 भन्दा माथि पऱ्यो नि त यहाँ त। केतुके, ए यो केही न केही ऊ मान्छे सान्छेको होला क्या केतुके भने है, मूर्ति रहेछ नि त, केतुकेको मूर्ति रहेछ। यो पक्कै कुनै न कुनै धर्म सम्बन्धीको हुनुपर्छ। सिद्धिचरण नगरपालिकामा यहाँहरूलाई स्वागत छ। सिद्धिचरण नगरपालिका छिरे है मामा हामी। सल्लेरी सीमा प्रारम्भ। सही हो, सही छ कि यहाँनिर चाहिँ भ्यू चाहिँ यस्तो सही, यस्तो दामी रहेछ नि भ्यू, यत्तिको चाहिँ देख्न पाउनुपर्छ क्या केटा। एडिबी बाइक अनि यत्तिको भ्यू चाहिँ हुनु पऱ्यो क्या। फाइनल्ली अब हामी चाहिँ 96 किलोमिटर चाहिँ हिँडेर, 96 किलोमिटर चाहिँ खुर्कोटबाट 96 किलोमिटर पर्ने हो, अनि 96 किलोमिटर हिँडेर चाहिँ हामी आइपुग्यौँ। 96 किलोमिटर हिँड्नु चाहिँ हामीलाई त्यस्तो लाग्यो 6 घन्टा जति लाग्यो, किनभने यो बाटै यस्तो छ होइन, त्यसमाथि डबल लोड पनि भयो, रोक्दै खासा खाँदै बिस्तारो आनन्द तरिकाले आइयो। त्यो ठाउँ सही छ, दामी नै छ ठाउँ चाहिँ। तर नेपालीहरूमा एउटै बानी चाहिँ के हो भने यो बाटो काट्ने यताउति गर्ने काममा चाहिँ कहिले पनि कहिले पनि कहिले पनि राम्रो भएन है। गोमुरे भन्ज्याङ यस्तो धुलो उडायो कि यस्तो धुलो उडायो कि के भन्ने, अब यो सोच्नै नसक्ने धुलो उडायो गाडीले, कता हो कता बाटै नदेखिने गरी धुलो उडाइदियो, टेन्सन पो गरायो त धुलो उडाएर। सो गाडीले चाहिँ नमिठो धुलो उडायो, भिडियो पनि राम्रो आएन होला, किनभने अगाडि धुलै धुलो छ। अफरोडिङ गर्ने भनेर आइयो, यस्तै अफरोडिङ भयो। बाटो त्यस्तो गाह्रो होइन, तर धुलो चाहिँ वाइल्डै धेरै उडाउँदो रहेछ। गाडी पछाडि गयो, मर्ने गरी धुलो हाल्थ्यो, के भन्नु, हुरुङ हुरुङ नाकबाट कति छिर्यो होला, मुखबाट कति छिर्यो होला यो धुलो। बाबा यस्तो देखायो म त, अनि सकिन्छ त, यति धेरै हिँडिसक्यो, अब के कुरा गर्नु यो। अब दुधकोसीबाट माथि लागिसक्यौँ, अझै चाहिँ हाम्रो डेस्टिनेसन यो दिइहाल्यो कि के भन्ने ठाउँ अझै आइपुगेन। गाडी पछाडि आउँदैछ है। आमद भाइ एक्सट्रिमली सरी, 2 घन्टा मैले तिम्रो बाइक अफरोड कुदाएँ, त्यसको लागि एकदम एक्सट्रिमली सरी। तर त्यस्तो धेरै अफरोड छैन, यस्तै हो अफरोड त, खासै त्यो मर्ने गरी अफरोड चाहिँ होइन, के भन्ने अफरोडको त नाम निशानै मारेर काटाइरहेछ यार। हैत्तेरिका कति हो त यो अफरोड। ऊ कर्जर जस्तो पनि आइहाल्यो, नाम लिए सैतान हाजिर। थक्क जिन्दगी। जन्तीले सरापेर नि त्यसको त दिन राम्रो होला छैन, मनमा केटाहरू कति सराप्यो होला। बाबु कुमारको स्कुटर ल्याएको भए यहाँ मरिरहेनछ त भगवान्, तेलै नपुग्ने रहेछ त फेरि। बाबा मामा यो मुला ठाउँमा पहिला हिँडेको छु यार, एकचोटि जमानामा हिँडिसकेको छु। ल ढुङ्गा माथि माथि कुदाउनु पऱ्यो बाइक त। त्यही डाँडाबाट झऱ्यो यहाँ आयो, आमै लाग्यो हामी। ल राम्ररी बस्नुहोस्। ल यताबाट जाने नि त, छ अरे भन्छ, अब यताबाट जाने हो, मासतिरबाट जाने भयो आमा, हामी यतैबाट जाने। अँ चार्ज हाले। अघि बाजेले त यही बाटो जानु भनेर भन्नु, जाउँ न, रहन्छ भने 5 मिनट बाटो फर्क्यौँला नि, के हो र, पुग्छ तेल पुग्छ। ल ल लाग्यो, ल ल ल। हो अब यताबाट मासतिरबाट बाटो छ भन्ने कुरा चाहिँ आएको छ, तर यो चिप्लो बाटोमा कसरी जाने होला बाबा मामा, यस्तो बाटो रह्यो पुरै। जे होस् यो राई गुरुङ मगर बसेको ठाउँमा ठाउँ चाहिँ मेहनत गरेर बनाउँदो रहेछ। हाम्रोतिर मलाई यो सरकारले बनाइदिएको बाटो जस्तो लागेन मलाई, यिनीहरूले आफैले उ गरे क्या, यो के अरे मिलाएको क्या। अनि हामी चाहिँ जन्ती त आयौँ, तर जन्ती आए पनि यतातिर बस्यौँ होइन, रमाइलै भयो। अब बाटो चाहिँ हामीलाई एक्ज्याक्टली कहाँबाट हो भन्ने थाहा छैन, अब यतैबाट लाग्दैछौँ, यो बाटो हो कि नै त्यो चाहिँ कन्फर्म भएन मलाई। जे होस् यहाँबाट घुम्ती चाहिँ छ बाटो होइन। अनि एकजना त्यहाँ आमा बुवा हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ बास दिनुभयो। अब के भयो भने हामी सर्टकट खोज्ने चक्करमा हामी अझै नराम्रो बाटो चाहिँ हिँड्दैछौँ कि जस्तो पनि फिल भइरहेछ मलाई, किन होइन अब यहाँनिर बाटै छैन क्या, यो चाहिँ उताबाट गएको भए चाहिँ बाटो हाइवे नै थियो है, चराचुरुङ्गी हिँड्दा बाघ मात्रै भेट्नु बाँकी छ केटा फेरि हामीले है, त्यसको लागि एकदमै सरी। अब त यहाँबाट त कतापट्टि लाग्ने भन्ने कुरा हो। अनि जे होस् यो गाउँमा चाहिँ बस्नुओर्नु यताउति आइयो भने पनि त्यस्तो खासै गाह्रो नहुने। कतिपय गाउँमा चाहिँ के हुन्छ, ए गाली गर्ने, यता गर्ने उता गर्ने, त्यो अब अलिकति हुन्छ नि अलि रुड व्यवहार हुने त्यस्तो हुन्थ्यो भन्दा नि यहाँ चाहिँ त्यस्तो अलिक कम रहेछ। जस ठिक छ, चित्त बुझ्दो लाग्यो, मजाले बस्यो। अब बेलुका त खासै त्यस्तो बिहेमा त गइएन, आनन्दले सुत्यो, थकाइ पनि डह्रो लाग्थ्यो। तर अहिले चाहिँ अफरोड हान्नु मजा आइरहेछ। लगभग 2 घन्टा 2.5 घन्टाको अफरोड छ यो चाहिँ। अनि यहाँबाट चाहिँ हामी ओखलढुङ्गा बजार नभए रुम्जा टार होइन त। ओहो अनि यस्तो रहेछ बाटो त, अनि हेर रुखै यसरी आहा गाह्रो पो रहेछ त हौ यहाँ त। हामी पुग्छौँ रुम्जा टार, तर बाटो लास्ट चिप्लो छ, एक mistake one miss game finish भने जस्तो बाटो रहेछ। हामी यस्तो ठाउँमा आइसकेको कि अब यहाँनिर तुवालो बादलभन्दा बाहेक केही पनि देखिँदैन, यति धेरै यति धेरै यति धेरै हिँड्यो कि सर्टकट बाटोको चक्करमा झन् यो अर्कै गाउँ आइयो। अनि ठिक छ, अब यो रुम्जाटार घुमिफिरी रुम्जाटार भन्ने चाहिँ यहीँ रहेछ, त्यही भएर यो ठाउँको नामलाई रुम्जाटार भन्दो रहेछ। हामी त घुमे घुमे भयौँ, अब के भन्ने, कहाँ आइआइयो। यो त केही देखिँदैन होइन, पुरै यो लेक जस्तो छ, पुरै तुवालै तुवालो मात्रै छ, कम्ती गाह्रो छैन नि फेरि। आमामा यहाँ रहेछ नि त बाटो त माला। हैट। हामी चाहिँ अब सर्लक्क बल्ल पिच बाटो भेट्यो। लगभग लगभग 80 किलोमिटर अफरोड चाहिँ ओखलढुङ्गामा कुदाइयो, डेन्जरै अफरोड रह। अब चाहिँ यहाँबाट सर्लक्क पिच भेट्यो, सुई सुई गइन्छ। यहाँको नि पिच त धेरै नै बिग्रिसकेको छ, तर ठिक छ, केही छैन। काठमाडौँ कता? यतापट्टि हो दाइ, काठमाडौँ कता? ल अब चाहिँ काठमाडौँ पुगिन्छ यहाँबाट सर्लक्क लाएर, मजै आयो। तर अफरोड कडा हान्ने है, अब आनन्द रिल्याक्स तरिकाले पुगिन्छ। अफरोड छैन नि त अब कहीँ पनि। जुत्ता भिज्यो मेरो, फेरि पनि जुत्ता भिज्यो, टेन्सन भइसक्यो मलाई यार, खालि यस्तै हुन्छ। ठ्याक्कै हामी ओखलढुङ्गामा आइपुग्यो, बाइक यता छ। अब यसलाई ढुङ्गा भन्ने कि ओखलढुङ्गा भन्ने कि के ढुङ्गा भन्ने, यो ओखल चाहिँ होइन, तर ढुङ्गा चाहिँ ढुङ्गा हो। कहाँ आइपुग्यो थाहा भएन। रमाइलो डाँडा भन्ने ठाउँ रहेछ, यहाँ आइपुगेछौँ। यहाँबाट उता त पुरै भिड नै होला क्या सायद, जहाँसम्म लाग्छ। यस्तो बबाल छ कि के भन्ने यार यहाँबाट त। यहाँबाट त भिरै रह्यो नि त। मेरी बाबा भगवान्, केही छ ए धेरै छेउतिर नजाने यार, केही छैन यार तल त, मार्शल डेन्जर रहेछ ठाउँ त। यहाँबाट चाहिँ झऱ्यो भने चाहिँ सक्क यस्तो छ कि ठाउँ। यहाँबाट मोबाइलबाट पनि देखाउँछु, यहाँबाट उता यति तल छ कि अब त्यो लिमिटै क्रस छ क्या, यति तल छ कि के भन्नु, अलिअलि देखिँदो रहेछ है। बा भगवान्, खतरा ठाउँ रहेछ।
डेन्जर रहेछ भिड त। कहाँ त्यो ढुङ्गामा चढ्ने कुरा गरेँ मैले, त्यहाँ त चढ्नु नहुन्न। सो अहिले चाहिँ हामी ठ्याक्कै ओखलढुङ्गाको मिलन चोकनेरि आइपुग्नु लाग्यो। अनि लाग्यो त्यस्तै भनेपछि 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्दो रहेछ है त्यो दियालेबाट त। 3 घन्टा, 7 3 10 भयो नि त, 3 घन्टा। 3 घन्टा। गाडीमा आउने भने चाहिँ यहीबाट 8 घन्टा 7 घन्टा लाग्छ अरे। तर बजार चाहिँ ठुलै रहेछ ओखलढुङ्गा बजार, त्यो ठिकै छ होइन त। हिजो चाहिँ हामी यहाँबाट तल झरेको थियो, आज चाहिँ यताबाट माथि आउँदैछौँ। सही छ त्यो ठाउँ चाहिँ, रेकर्ड दिन। बल्ल मजाको घाम लाग्यो होइन, यस्तो दामी छ नि यहाँको भ्यू, के भन्ने अब यो बयान गरेर बयान गरि नसकेको भ्यू छ। सो खानासाना खाइयो अनि यहाँबाट चाहिँ हिँड्यौँ हामी। ठाउँ जे होस् राम्रै हो, ओभरअलमा राम्रो छ, राइट साइड आउनुलाई यताउति आउनुलाई। तर अब नेकेड बाइक र स्पोर्ट्स बाइक छ भने चाहिँ काम भएन। नर्मल्ली एडिबीहरू डटहरू लिएर आउँदा त राम्रै छ बाटो, डटलाई पनि अलिक गाह्रै छ, तेल अलि पुग नपुग पुग नपुग हुन्छ, पेट्रोल पम्प अलिक टाढा टाढा रहेछ यो ठाउँमा। त्यही नै हो। आज चाहिँ अलिकति दिन पनि खुल्यो, हिजो त घामै लागेको थिएन होइन, घामै नलागिकन खाना खाएर जिउ नै लट्ठ भएको छ, त्यो भएर खासै कुदाउनु पनि सकिँदैन, बोल्नु पनि त्यस्तो मजाले सकिरहेको छैन। यस्तै हुन्छ राइडमा हिँड्दाखेरि खाना खायो भने अलिक गाह्रो हुन्छ। हाम्रो चाहिँ फेरि खाना खाने भनेको एउटा ठाउँमा चित्त बुझ्यो भने जसरी पनि त्यही ठाउँमा पुगेर खाइन्छ होइन। ठिक छ, अब आनन्दले सुत्दै जान्छु म, निदाइदिन्छु बाइकमै। अब पहिलोचोटि मलाई बाइकमा निद्रा लाग्ला जस्तो गरो। ओहो। सो यो ओखलढुङ्गा चाहिँ अर्को कुराले नै फेमस छ, किनभने चाहिँ यहाँ चाहिँ त्यो हाम्रो राष्ट्रिय गीत गाउने व्याकुल माइला गायकको जन्म पनि भएर छ। अनि यहाँनिर चाहिँ त्यो भवनहरू यताउति पनि रहेछ, म चाहिँ गएन, अब यताउति छ। अनि यहाँको मेन भने अब यो ओखलढुङ्गाबाट उता लगाएपछि खोटाङ जिल्ला पनि जानु मिल्छ, हलेसी महादेव भन्छ, हलेसी महादेव जानु नि मिल्यो। यताबाट जम्मा खोटाङ र हलेसी महादेव छुट्टिने ठाउँबाट गयो भने त्यही 50-60 किलोमिटर रहेछ। त्यस काठमाडौँबाट बिहान आएर दिउँसोसम्ममा हलेसी चाहिँ दर्शन गर्न सकिने रहेछ बाइकमा आयो भने। बाटो चाहिँ अलिक नराम्रो छ अरे माथि माथि गएपछि, तल चाहिँ राम्रो छ अरे। हलेसी महादेव त एकदमै चलेको हो फेरि होइन, धर्म कर्म गर्ने यताउति भयो भने नि भयो। यहाँ चाहिँ ठ्याक्कै हामी सुनकोसीतिर आइपुग्यौँ। अब चाहिँ घुर्मी आइपुग्छ होइन त, घुर्मी आइपुग्छ। डाँडा त कति ठुलो कति ठुलो, यो बाटो पनि जहाँ पनि खने खायो। घुर्मी बजार त्यो अगाडि देखेको त होला नि। अब खतरो त डाँडा यार, आमा क्यामेरामा पनि भ्याउँदैन क्या लगभग लगभग। बाटो लास्टै सानो छ यहाँनिर त, फेरि डेन्जरै सानो छ क्या यहाँ चाहिँ बाटो, यस्तो खतरा। अनि सुमोहरूलाई चाहिँ फेरि काहीँ केहीको डर लाग्दैन, कुदाएपछि कुदायो कुदायो। त्यही भएर पो खोटाङ हलेसी आउँदाखेरि एक्सिडेन्ट पर्छ एक्सिडेन्ट भन्थ्यो, यस्तो पहिरो जाँदो रहेछ यार, अनि सक्थ्यो नि त। यो सुनकोसी पुल हो, लास्टै लामो रहेछ यो पुल चाहिँ। बाटो चाहिँ हल्का फुल्का बिच बिचमा कच्ची कच्ची छ। अनि यो बाइक चाहिँ अघि नै जोस चढ्दैन, अब कहाँ गएर खुल्किने हो थाहा छैन। हेर कस्तो कुदा होला त, बा अचम्म छ यार, कस्तो सान दिनु पऱ्यो होला त्यो बाइक। 125 सिसीको बाइक हो, होन्डा CB Z 125 हो क्या। त्यो एक सटमा मर्छ मान्छे मलाई यसमा, त्यत्रो स्पिड कुदायो भने मर्दैन त मान्छे। फेरि यहाँ पनि त्यस्तै गर्ने होइन, लुकिङ ग्लास हेर्दै क्या अझ मान्छे, लुकिङ ग्लास हेर्दै कुदाउँदै गरे के भन्नु। त्यो सबैभन्दा नराम्रो बानी चाहिँ मलाई त्यही लाग्छ क्या, एक सेकेन्ड लाग्दैन त्यसलाई ओभरटेक गर्नु, यस्तो जिस्काइदिन्छु कि म। अब बस्ती छैन अनि बजेट नजाँदो हो, बजेट गयो भने खाइदिइहाल्छ होला नेताले, के काम लाग्छ। बाटो त यो लास्टै ठुलो हो नि उतातिर गइकन है, छ 60-70 किलोमिटर वाक्क लागिसक्यो अहिले त। बरु तराई जाँदाखेरि यस्तो इरिटेसन भएको थिएन, अहिले त कतै कच्ची कतै के, त्यसमाथि यो आफ्नो बाइक जस्तो नहुने अरूको बाइक। बिहान 7 बजे हिँडेर 2 बजे खुर्कोट आइपुग्यो। कस्तो राम्रो राम्रो नानीहरू गएन है। अब यहाँ पुलिस चेकिङ होला, मेरो बिल बुक छैन, फेरि यसको बिल बुक आमद भाइले दिएन, आमद भाइले मलाई टेन्सन गरायो। धेरै घाटाघुट नपारिकन एउटा खुलुत्त जानुपर्छ। जाउँ जाउँ, यति त जान्छ, मरिहालिन्छ नि यार। अप अप भइसक्यो, जिउै पाक्ला जस्तो भइसक्यो। फेरि यहाँ पुल त्यस्तै तालको छ, ताल बेतालको पुल छ यहाँनिर क्या। एसी भएकोमा पुलै चढ्ला कि नचढ्ला भयो बाइक, गाडी सामान्य गाडी त चढ्छ जस्तो नि लाग्दैन मलाई। हेर्नु न यहाँ हालत यस्तो छ बिजोग।
धनै आर्मीले बनाइदियो क्या मरिहत्तै गरेर, नेपाल सरकारले बनाउने होइन यसले। फेरि बाटो हेर्नु यस्तो भए बाटो आदि पनि छैन। रामेछापको सदरमुकाम मन्थली पुग्दैछौँ। अस्ति पनि भन्नाले हिजो जाँदाखेरि नि देखाएको हो बाटो देखाउनु त, अब आज फर्किँदाखेरि यस्तो देखिन्छ होइन। यो पारिपट्टिको डाँडाहरूलाई चाहिँ लाक्पा सान्ने यताउति भन्छ क्यारे। अनि त्यही हो, यो बाटो यस्तो छ कि यति भिरालो छ कि के भन्नु। यहाँबाट गाडी साडी नि खस्या पहिला। एडिबीहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ घुम्ती काट्नु, नर्मल बाइकहरूलाई सजिलै हुन्छ किनकि एडिबी लामो हुन्छ नि त, त्यसले गाह्रो हुन्छ। पुलिसको गाडी त भरि आइपुग्दैन। नेपाल प्रहरी यो जङ्गल जङ्गल डुलेर चाहिँ के पाउँछ होला है। होली लाग्यो केटा हो मन्थली बजारमा चाहिँ, ठ्याक्क मन्थली बजार आइपुग्यो। हो मजाको लाग्छ यहाँनिर मन्थलीमा त होली फेरि डेन्जरै हुन्छ, गाह्रो छ। केटाभन्दा केटी धेरै छ, कस्तो कस्तो ठाउँमा हाने हो। यतिको चाहिँ हुनुपर्छ है होलीमा, काठमाडौँमा नि यतिको मान्छे हुँदैन होला। हो अब यहाँ चाहिँ जेसिबीले बाटो खनिरहेको रहेछ, कति बेला खुल्ने हो थाहा भएन, टेन्सन भयो। गर्मी त्यस्तै छ। अब छिराउनु नि त्यहाँबाट बाटै छैन क्या, त्यो सकिँदैन क्या त्यहाँबाट छिराउनु त, भर्खर खने बाटोमा त लास्ट गाह्रो हुन्छ नि, तनाव भयो। जान्छ
जाऊ जाऊ।
जान्छ त,
ए त्यति भयो भयो।
अँ त्यति गरेपछि भयो, सजिलो छ यो।
यसलाई अनि यसलाई अफ गर्ने पनि यसैले।
यसरी ए यसले अफ भयो यसले, अनि यहाँ देखाउँछ सबै थोक के के छ, तेल कति छ सबै देखाउँछ।
ए ए।
ल लाग्यो ल हजुरबा, ल मामा हिँड्यो। अब चाहिँ हामी काठमाडौँ फर्किँदैछौँ। अनि यो पुलबाट पारी तरेर मन्थलीको पारिपट्टिबाट गयो भने चाहिँ पकरवास हुँदै चाहिँ जानु मिल्छ। काठमाडौँ एकदमै सर्ट पर्छ, लगभग लगभग त्यही 110-15 किलोमिटर मात्र पर्छ, त्योभन्दा धेरै पर्दैन। ठाउँ पनि दामी नै छ यहाँनिर त। यहाँबाट यता लाग्ने चाहिँ होइन, यहाँबाट लेफ्ट लागेर जानु पऱ्यो। राइट लाग्यो भने चाहिँ फेरि चिसापानी भन्ने ठाउँ पुगिन्छ। यताबाट राइट लाग्यो भने यहाँबाट चाहिँ सिधै पुगिन्छ माथि गाउँपट्टि चाहिँ मन्थली एयरपोर्ट देख्न सक्नुहुन्छ, मजाको छ होइन। प्लेनमा आउँदा नि हुन्छ, कहिले काहीँ हप्ता एकचोटि आउँछ क्यारे प्लेन। अब हामी यहाँबाट मुगिटार भन्ने ठाउँ पुग्छौँ। मुगिटारबाट भटौली खोलाको पुल तरेर पारिपट्टि गएर चाहिँ ठ्याक्क पुगिन्छ। रुगा लागिसक्यो। हामी उताबाट चाहिँ अब कठजोरबाट मन्थली हुँदै मन्थलीबाट फुल्पा पकरवास हुँदै हामी आइपुग्यो भिरपानी। अनि जसो अल्छी लागिसक्यो बाइक चलाउनु, 3 दिन 4 दिन नन स्टप चलाउँदाखेरि त अल्छी लाग्छ भनेपछि अब त्यो एकदमै विश्व टुर हान्नेहरू त कस्तो गाह्रो होला त उनीहरूलाई होइन। बाइक चाहिँ धेरै नै कम्फर्टेबल चाहिने रहेछ, त्यसको लागि चाहिँ त्यति सजिलो भएर पनि नहुने रहेछ, गाह्रो गाह्रै रहेछ होइन। पछाडिको ब्रेक लाग्दैन क्या लाग्दैन भने त मेमोरी कार्डै फुल हुन लागेछ 64 जिबीको। आज चाहिँ भ्यू चाहिँ लास्टै दामी देखेँ है, तर फेरि पहिरो चाहिँ बब्बालै गएको हो यसपालि, तर पहिरो गए पनि भ्यू चाहिँ एकदम मिठो छ। अब यो बर्खा महिनामा चाहिँ आउनुपर्छ क्या, बर्खा महिनामा चाहिँ पुरै हरियाली हुन्छ नि त, त्यो हरियाली भएको बेलामा चाहिँ लास्टै यहाँको त्यो रौनकै अर्को हुन्छ क्या। सो अब अहिले चाहिँ हामी ठ्याक्कै लगाएर धुलीखेल पुग्न लाग्यौँ, भकुन्डे बेसीबाट मासतिर। बाटो यस्तै छ। अनि आजको वेदरले चाहिँ लास्टै साथ दिएछ, यस्तो मजाको मौसम भएको छ कि के भन्नु। अब यो मौसमलाई चाहिँ मान्नुपर्छ। घोडा दुख्यो मेरो तर बाइक चलाउँदा चलाउँदा। अब हामी रेस्ट लिन्छौँ एकछिन, अनि त्यसपछि फेरि सुरुवात हुन्छ राइडको। लगातार 3 दिन 150 किलोमिटर प्लस कुदाइयो, हरेक दिन 150 150 कुदाइयो। आज पनि त्यस्तै 150 बराबरै भनौँ न, यस्तै यस्तै कुदाइयो। तर वेदर चाहिँ लास्ट मजाको मिठो भएको यार, के भन्ने। झन् त्यसमाथि एडिबी बाइक के चाहियो र त्योभन्दा बाइकहरू होइन। अब दाजुहरू त कडा तरिकाले आउनु रहेछ। यो मोबिल पोखिया हो कि के हो कुनि है, मोबिल पोखिया हुनसक्छ, टेन्सन हुन्छ मोबिल रह तनाव।
सही देखेको उल्काइ खुल्यो क्या। अब यो भोलि चाहिँ पानी पर्छ पर्छ स्योर हो। यसरी आकाश खुल्यो भने त तनावै भइगयो नि त, डेन्जर खुल्यो है आकाश चाहिँ। मुखै तितो भइसक्यो, के खाने होला मुख मिठो बनाउनुलाई। अब पाउलाहरू पलाउनु थालेछ है रुखहरूको, कस्तो राम्रो देख्यो, हरियाली भएको छ नि त अहिले त।